हेलो फ्रेन्ड्स, इबियाना युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि म चाहिँ यो आज न्याप्पीको डाइपर लिएर आएको छु। हामी बाबा मम्मीलाई चाहिँ जब बेबी भएपछि चाहिँ कुन चाहिँ डाइपर बेबीलाई युज गर्ने त भन्ने बारेमा चाहिँ सोधपुछ हुन्छ क्या धेरै जस्तो बाबा मम्मीको चाहिँ नि। सो मैले पनि बेबी भइसकेपछि चाहिँ कुन चाहिँ डाइपर युज गर्दा बेबीलाई राम्रो होला त, बेस्ट होला त भनेर धेरै सोधेँ। मैले धेरैवटा डाइपरहरू पनि युज गरेँ। त्यसमध्ये चाहिँ यो न्याप्पी चाहिँ मेरो लागि बेस्ट भयो कि यो न्याप्पी युज गर्दाखेरि चाहिँ। सो मैले चाहिँ यसरी यो डाइपर युज गरिसकेपछि भित्रको रुवा पनि फ्यालेर यो वासेबल डाइपर चाहिँ बनाउँछु मैले। अनि यसरी धेरै बनाएको छु मैले। हेर्नु है, हजुरहरूलाई कसले बनाउनुहुन्छ यसरी भित्रको रुवा फ्यालेर चाहिँ वासेबल डाइपर बनाएर यसको भित्र चाहिँ न्याप्पी लगाइदिएर यो युज गर्ने। यो चाहिँ धोएर सुकाउँदा पनि मिल्छ। यहाँ भित्रको चाहिँ रुवा फ्याल्ने, यसरी रुवा फ्याल्ने अनि यसको भित्र चाहिँ न्यापकिन लगाइदियो। वासेबल डाइपर पनि किनेँ, अनलाइन सपिङ धेरै गरेँ मैले, तर त्योभन्दा बेस्ट चाहिँ यही लाग्यो मलाई। त्यो चाहिँ जस्तै अब एकचोटि उसले सु गरेपछि सुसँगै त्यो पनि लिकेज भएर भिज्ने, अनि त्यसपछि अर्कै लगाइदिनु पर्ने क्या, अर्कै डाइपर लगाइदिनु पर्ने। अनि त्यसमा चाहिँ यसमा चाहिँ अब 3-4 पल्ट न्यापकिन चेन्ज गर्दाखेरि यो खोल चाहिँ चेन्ज गर्नु पर्दैन। सो मैले चाहिँ अब यो गर्दाखेरि चाहिँ न्यापीको डाइपर ल्याउँदा चाहिँ यहाँ अब जस्तै अब यो चाहिँ धेरै राम्रो लाग्यो। अरूको चाहिँ भुवा आउने अनि त्यसपछि प्राइभेट पार्टमा चाहिँ त्यो भुवाहरूले झन् ऱ्यासेस आउने जस्तो भयो कि, त्यही भएर यो ल्याउँदाखेरि चाहिँ एकदम राम्रो चिल्लो, यसको भुवा पनि आउँदैन। यो 3-4 पल्ट भन्दा बढी नै धोएर युज गर्दाखेरि पनि राम्रो हुन्छ यो चाहिँ न्याप्पी चाहिँ। अनि अब यो न्याप्पीको डाइपर सम्बन्धी चाहिँ अब म हजुरहरूलाई मैले लिएको अनुभव चाहिँ थोरै हजुरहरूलाई सेयर गर्दैछु। सो यसको यो डाइपरको यो कम्मरको भागको चाहिँ काफी सफ्ट हुन्छ यो, अरूहरूको चाहिँ हार्डनेस हुने होइन। अनि बेबीलाई ऱ्यासेस हुने, चिलाउने जस्तो आयो अरू डाइपरहरू मैले युज गर्दा चाहिँ। अनि यो डाइपर युज गर्दा चाहिँ एकदम राम्रो स्मुथ अनि सफ्ट लाग्यो। त्यसपछि बेबीलाई के अरे यो डाइपर युज गर्दाखेरि चाहिँ ऱ्यासेसहरू पनि आएन मैले युज गर्दाखेरि चाहिँ। अनि यो चाहिँ छापहरू पनि नबस्ने के कम्मरमा, एकदम यो सफ्ट भएको हुनाले सफ्ट। त्यसपछि यो मैले चाहिँ बेलुकी सुत्दाखेरि मात्रै लगाइदिन्छु। बिहान चाहिँ यही जस्तै वासेबल डाइपरको यसमा न्यापकिन लगाइदिएर सुताउँछु बेबीलाई। अनि बिहान चाहिँ राख्छु यसरी, बिहान चाहिँ यसमा न्यापकिन लगाइदिएर राख्छु। अनि त्यसपछि राति सुताउँदा चाहिँ एउटा डाइपर लगाएर सुताउँछु। 8 बजीतिर हामी सुत्छौँ। अनि त्यसपछि बिहान 6 बजी मात्रै म चेन्ज गरिदिन्छु। राति चाहिँ बेलुकी चाहिँ म चेन्ज गर्दिनँ। अनि त्यसपछि त्यसमा पनि यो लिकेज भएको हुँदैन क्या, यो जस्तै 24 घन्टा चाहिँ 12 घन्टा चाहिँ यसले राम्ररी एब्जर्ब गर्छ के, पिसाब चाहिँ लिकेज हुँदैन जस्तै बिहान उठ्दासम्ममा पनि। अनि त्यसपछि बिहान रातभरि यही एउटा लगाइदिन्छु, त्यसपछि बिहान उठेपछि मात्रै मैले चाहिँ चेन्ज गरिदिन्छु। अनि यो लाउँदा चाहिँ मलाई एकदम यो डाइपर चाहिँ एकदम मेरो लागि चाहिँ बेस्ट भयो। हजुरहरूले कुन कुन डाइपर युज गरिदिनुहुन्छ, कुन चाहिँ हजुरको लागि बेस्ट भयो, कमेन्ट गरिदिनु। कमेन्ट गरेर मलाई पनि जानकारी गराउनु है त। मेरो लागि चाहिँ यही न्याप्पी डाइपर एकदम बेस्ट मेरो बेबीको लागि चाहिँ। म मेरो बेबीको लागि चाहिँ यही लगाइदिन्छु। जब मैले यो न्याप्पी डाइपर लगाइदिन थालेँ मेरो बेबीलाई, त्यसपछि चाहिँ मेरो बेबीलाई त्यस्तो ऱ्यासेसहरू पनि एकपटक पनि आएको छैन। सो यो डाइपर चाहिँ धेरैवटा साइजमा एभाइलेबल हुन्छ।
मिडियम, लार्ज, स्मल, अनि त्यसपछि यो कति केजीको बेबीलाई कुन युज गरिदिने भन्ने बारेमा पनि हुन्छ। मेरो बेबी चाहिँ 12 केजीको भएको हुनाले मैले चाहिँ यो मिडियम लिएको छु, मिडियम डाइपर। म चाहिँ यो एकदम राम्रो लागेको हुनाले म चाहिँ ठुलै ठुलै यो लिएर आउँछु, बन्डलै लिएर आउँछु यो डाइपर चाहिँ। मेरो बेबीलाई मैले बेलुकी मात्रै लगाइदिन्छु, राति सुत्ने बेला यो डाइपर लगाइदिन्छु। बिहान चाहिँ मैले देखाइहालेँ हजुरहरूलाई। मैले चाहिँ यसकै जस्तै अब पट्टी गरेको चाहिँ मैले फ्याल्छु धुन्न, अनि त्यसपछि यो सुसु गरेको डाइपर मात्रै धुन्छु, अनि भित्रको रुवा फ्याल्छु। अनि त्यसपछि बाहिरबाट के अरे भित्रबाट न्याप्पी लगाइदिन्छु, न्यापकिन, अनि त्यसको बाहिरबाट म यो डाइपर लगाइदिन्छु। हजुरहरूलाई थाहा छैन भने हजुरहरू पनि यही न्याप्पीको डाइपर ल्याउनु होला। अनि त्यसपछि यसरी भित्रको रुवा फ्यालेर वासेबल डाइपर गरेर चाहिँ यही युज गर्न सक्नुहुन्छ है त। एकदम राम्रो छ यो डाइपर पनि एकदम राम्रो छ। अनि त्यसपछि यसलाई धोएर रुवा भित्रको रुवा फ्यालेर यो सफ्ट छ एकदम, मेरो लागि चाहिँ राम्रो बेस्ट भयो। मेरो बेबीको लागि चाहिँ म यही नै युज गर्छु। त्यसपछि म अरू पनि देखाउँछु। म चाहिँ यो विकट जिल्लामा छु कि, सो मैले यो न्याप्पी हतपत पाइनँ। अनि त्यसपछि अस्ति एकपटक गाडी बन्द हुँदाखेरि न्याप्पीको डाइपर पाइनँ, सो मैले अर्कै डाइपर, यो के नाम हो नाम पनि थाहा भएन, अर्को डाइपर लिएको थिएँ। यहाँ हेर्नु न हजुरहरूले, पुरै भुवा आएर नि यस्तो भइरहेछ। यो कम्मरमा पनि यस्तो हुन्छ है, सबै भुवा आएर बेबीलाई ऱ्यासेस आउने भइरहेछ, यस्तो हुन्छ। अरू डाइपरको वासेबल डाइपर गर्न चाहिँ एकदम बेस्ट चाहिँ यही हुन्छ है न्याप्पीको। हेर्नु एकदम चिल्लो छ, त्यस्तो भुवा आउने। यहाँ कम्मरमा पनि यस्तो राम्रो छ, यो भुवा हतपत आउँदैन। 4-5 पल्ट धुँदा पनि यस्तो भुवा आउँदैन यसमा न्याप्पीको डाइपर। सो मेरो बेबीको लागि चाहिँ यही बेस्ट छ। हजुरहरूको लागि मैले यो सम्बन्धी मैले लिएको अनुभव चाहिँ हजुरहरूलाई बताएँ। हजुरहरूले चाहिँ कुन डाइपर युज गर्दै हुनुहुन्छ कमेन्ट गर्नु है। ओके, त्यसपछि मेरो इभियाना युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू हेर्नका लागि, हाम्रो ब्लगहरू हेर्नका लागि चाहिँ बेल आइकन पनि दबाइदिनु होला। Okay, bye bye, take care.